तिमीले हेरिरह्यौ बोलाउन सकिनौ, म हेर्दै गएँ रोकिन सकिन। अनमोल त्यो पललाई छेक्न तिमीले सकिनौ, मैले सकिन।
नमस्कार, म दीपक जङ्गम।
तिमीले सकिनौ, मैले सकिन, तिमीले हेरिरह्यौ।
सुन्दै हुनुहुन्छ टाइम्स एफएम 90.6।
हाम्रो सरोकार तपाईको स्वस्थ जीवनप्रति।
कार्यक्रम झण्डुबाम स्वस्थ जीवन।
कार्यक्रम झण्डुबाम स्वस्थ जीवन।
Brought to you by
Zandu balm, Zandu balm, पीडाहारी बाम, रुगा खोकी टाउको दुख्न छिनमै दूर गर्ने झन्डु बाम। एक बाम तीन काम, झन्डु बाम। रुगा खोकी टाउको दुख्ने छिनमै आराम, झन्डु बाम।
नमस्ते। हामी यो स्वास्थ्य सम्बन्धी सूचनामूलक, चेतनामूलक र जानकारीमूलक कार्यक्रम झन्डु स्वस्थ जीवन, जुन झन्डु बामद्वारा प्रायोजित छ, जाडोमा टाउको दुखाइ, रुगा र कमर दुखाइलाई एकदमै राम्रो काम गर्ने यो इफेक्टिभ बाम झन्डु बामद्वारा प्रायोजित कार्यक्रम। यो कार्यक्रम तपाईँ देशका विभिन्न सहरहरू विराटनगर, वीरगञ्ज, जनकपुर, बुटोल, त्यसै गरी काठमाडौँबाट पनि तपाईँ सुन्न सक्नुहुनेछ। र यसमा हामीले हरेक हप्ता एउटा रोग सम्बन्धी, एउटा कुनै उपचार पद्धति सम्बन्धी, यानि कि स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक त्यस्ता प्रस्तुतिहरू गर्ने गर्छौँ। र हाम्रो चाहना कि तपाईँलाई बढीभन्दा बढी जानकारी गराएर तपाईँमा का शरीरमा देखिने ती लक्षणहरूबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ र समयमै गएर उपचार गर्नुभयो भने, डाक्टरसँग परामर्श लिनुभयो भने तपाईँको ती रोगहरूबाट तपाईँले मुक्ति पाउन सक्नुहुन्छ। समयमै तपाईँले चाहिँ निरोगी आफू हुन सक्नुहुन्छ र अरूलाई पनि रोग लाग्नबाट बचाउन सक्नुहुन्छ। यसै उद्देश्यले आज हामी एउटा टपिक लिएर उपस्थित भएका छौँ कार्यक्रममा। म रितेश साथमा छु। हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो देशमा भनौँ एकदमै बढी अहिले प्रभाव एकदमै बढी मतलब बढ्दै गइरहेको र हरेक व्यक्ति जस्तो समस्या देखिने एउटा रोग, जसलाई हामी हाम्रो भाषामा ग्यास्ट्रिक भन्छौँ। एक्चुअली ग्यास्ट्रिक त भनाइ हो, तर ग्यास्ट्राइटिस भनिन्छ यसलाई। तर मैले भन्दा पनि यसको बारेमा डिटेल्समा आज यहाँलाई हामी जानकारी गराउन गइरहेका छौँ। र हामीले स्पेसलिस्ट आज स्टुडियोमा निम्ताएका छौँ। डाक्टर ऋषिकेश भूषाल हुनुहुन्छ, उहाँ आयुर्वेदिक फिजिशियन हुनुहुन्छ। उहाँले आज जानकारी गराउनेछ कि कस्ता खालको हुन्छ ग्यास्ट्राइटिस, कस्तो रोग हो, यसको ट्रिटमेन्ट कसरी हुन्छ। उहाँ श्रीखण्ड आयुर्वेद कुलेश्वरमा आफ्नो प्र्याक्टिस गर्नुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते सबै श्रोता बन्धुहरूमा।
हजुर
म डाक्टर ऋषिकेश भूषाल, म स्पेसलिस्ट श्रीखण्ड आयुर्वेद कुलेश्वरमा क्लिनिकमा कार्यरत छु र मेरो चाहिँ म एउटा सगरमाथा आयुर्वेद औषधि उद्योगमा पनि प्रोडक्सन अफिसरको रूपमा काम गरिरहेको छु। यो जुन एफएम सुनेर सबै श्रोताहरूले चाहिँ जुन मनोरञ्जन गरिराख्नु भएको छ, हामीले चाहिँ आज स्वास्थ्यलाई कसरी चाहिँ कभर गर्न सकिन्छ भन्ने विषयमा र ग्यास्ट्राइटिस के हो भन्ने बारेमा चाहिँ कुरा गर्दैछौँ।
हजुर डाक्टर साहब, मैले त्यही त अघि अहिले भर्खरै भनेर छ ग्यास्ट्रिक हामी सानोदेखि भन्दै आएको ग्यास्ट्रिक त रोगै भइसक्यो। यो ग्यास्ट्रिक र ग्यास्ट्राइटिसमा के फरक छ डाक्टर साहब?
मैले सुरुमा ग्यास्ट्राइटिस र ग्यास्ट्रिक भनेको के भनेर एउटा चाहिँ आयुर्वेदमा यसलाई चाहिँ हामी आयुर्वेद कर्मी भएको हुनाले यसलाई अम्लपित्त भनिन्छ। अम्लपित्तलाई ग्यास्ट्राइटिस खास चाहिँ शब्द मोडर्नमा यसलाई चाहिँ भन्ने हो भने ग्यास्ट्राइटिस हो र यस खास चाहिँ गाउँघरमा चाहिँ यसलाई ग्यास्ट्रिक भनिन्छ। खास चाहिँ अम्ल विदग्धम तत् पित्तम अम्लपित्तम भन्छ। मधुकोशमा यो चाहिँ व्याख्या गरेको छ। अम्ल विदग्धम च तत् पित्तम अम्लपित्तम भन्छ कि खास चाहिँ यसलाई के भन्छ भन्दा अम्ल अमिलो पदार्थको अत्याधिक सेवनले शरीरमा रहेका पित्तको मात्रा बढाएर पित्तलाई विकृत गरी उत्पन्न हुने रोग अम्लपित्त हो।
हजुर
अर्थात् के हो भन्दाखेरि आमाशयको भित्तामा जुन आमाशय हामी शरीरको भित्रको रहेको आमाशय हुन्छ, आमाशयको भित्तामा इन्फ्लामेसन भनेको चाहिँ सुजन हो कि खास चाहिँ गरेर सोइलिङ हुने कन्डिसनहरू, सोइलिङ भएर रातो रातो कन्डिसनहरू चाहिँ जुन हुन्छ, समस्या हुन्छ, आमाशयको भित्रमा जुन झिल्ली हुन्छ, झिल्ली च्यातिएर घाउ जस्तो अवस्था हुन्छ, त्यसलाई ग्यास्ट्रिक अथवा ग्यास्ट्राइटिस भनिन्छ।
हजुर हजुर हजुर।
यो चाहिँ ग्यास्ट्रिक चाहिँ अम्लपित्त जुन हामीले सुरुमा भन्यौँ, अम्लपित्तको प्रथम अवस्था हो। यसको विकराल अवस्थालाई हामीले अल्सर पनि भन्छौँ। यो चाहिँ अलिकति ठुलो विकृति हुँदै गयो भने यसलाई अल्सर भन्छौँ र अल्सर नै पछि विकृत रूपमा चाहिँ क्यान्सरको रूपमा परिणत हुन्छ।
हजुर।
खास चाहिँ संस्कृत शब्द चाहिँ अम्लपित्त हो। आधुनिक भाषामा ग्यास्ट्राइटिस तथा गाउँघरको भाषामा ग्यास्ट्रिक, यी सबै एउटै प्रकारका रोगको नाम हुन्।
ओके, र सब यो ग्यास्ट्राइटिसमा चाहिँ कति यसलाई के प्रकारको रूपमा पनि हेर्न सकिन्छ कि यस्तै प्रकारका हुन्छन् ग्यास्ट्राइटिसहरू भनेर?
आधुनिक तरिकाले यसलाई डिभाइड गर्ने हो भने चाहिँ अम्लपित्त चाहिँ जुन ग्यास्ट्रिक हुन्छ दुई प्रकारको हुन्छ, तीव्र र जीर्ण भन्छ, एक्युट र क्रोनिक, खास दुई प्रकारको हुन्छ।
हजुर। हजुर।
आयुर्वेद भिजनबाट भन्दाखेरि तीन प्रकारको हुन्छ।
हजुर।
आयुर्वेदमा यसलाई चाहिँ डिभाइड गर्दाखेरि चाहिँ वात कफज र वात पित्त, वात कफज भनेर चाहिँ डिभाइड गरेको छ।
हजुर।
तर खास चाहिँ मोडर्न कन्डिसनले भन्ने हो भने एक्युट र क्रोनिक। एक्युट भनेको चाहिँ तुरुन्तै भइरहेको कन्डिसन, क्रोनिक भनेको अलिक पुरानो लगातार भइराख्ने कन्डिसनलाई चाहिँ क्रोनिक भनिन्छ। खास दुई प्रकारले चाहिँ आधुनिक चिकित्सा विज्ञानमा यसलाई चाहिँ डिभाइड गरेको छ।
ओके, मतलब एउटा चाहिँ एउटा क्रोनिक भन्यो, एउटा चाहिँ अब के अरे मतलब एक्युट भन्यो होइन, जस्तै कुनै भर्खर भर्खर सुरुवात भएको छ।
हो,
अनि जस्तो यो जस्तै अघि हजुरले भन्नुभयो भित्र स्वेलिङ हुन्छ, रातो भएर आउँछ, त्यो भित्रको जुन पाइप हुन्छ होइन, यो के कारण खानपिनले हुन्छ अथवा कुनै रोगभित्र आफै पलाएर आउँछ अथवा कहीँबाट किने चिजले त्यसलाई असर गर्छ, केले गर्दा चाहिँ यो समस्या हुन्छ?
हजुर हजुर। अब अलिकति मैले थोरै यसलाई अलिकति अझै चाहिँ भास्ट मैले के गर्ने भन्दाखेरि सामान्यतया छाती र पेट, हाम्रो जुन छाती हुन्छ, छाती र पेटको बिचको खाल्टो हुन्छ नि, त्यो वरिपरिको दुख्ने, पेट पोल्ने, अनि भोक हराउने, मुखमा अम्लीयता जस्तो अलिकति पानी जस्तो चाहिँ आउने, मुख बिग्रने, पेट भारी हुने, त अपान वायु भनेको तलको वायुहरू चाहिँ जुन हराउने, रिङ्गटा लाग्ने, टाउको दुख्ने, पेट फुल्ने, वाकवाकी लाग्ने, बान्ता जस्तो चाहिँ हुने, ढाउ ढाउ जस्तो कन्डिसनहरू आउने आदि, अथवा चाहिँ बान्तामा कहिले कहिले रगत आउने, कालो दिशामा कहिले कालो हुने, अपच हुने, पेट अलिकति घुडघुडे जस्तो हुने आदि इत्यादि यसका लक्षणहरू हुन्।
हजुर। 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 हजुर।
खास चाहिँ यो ग्यास्ट्राइटिस भनेको यसका केही अरू चाहिँ कारणहरूमा के छ भन्दाखेरि अति अम्ल सेवन भन्छ। अति अम्ल भनेको अमिलो चिजहरूको चाहिँ अति सेवन गर्ने, तेलमा भुटेका चिजहरू, जस्तै हामीले चाहिँ अहिलेको चाहिँ आधुनिक जमानामा हामीले चाहिँ फ्राई रोस्टहरू खान्छौँ नि, तेलमा भुटेको चिजहरू जस्तै चाहिँ रोस्ट टाइपको खानाहरू, जस्तै अनि चाहिँ हामीले गएर चाहिँ मैदाको खानाहरू, तारेको खानाहरू, अलि धेरै तातो, एकदम अत्याधिक तातो पदार्थहरू, अनि मिठो चिजहरू चाहिँ मिठो दही, मैदा, बेसन, यो चाहिँ आदि अति सेवन गर्नु।
हजुर। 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 हजुर।
मदिराजन्य पदार्थ भनेको चाहिँ मदिरा भनेको अब चाहिँ हाम्रो अल्कोहल, सामान्य भाषामा अल्कोहलको अति सेवन गर्नु।
अल्कोहल।
चिन्ता, अत्याधिक चिन्ता भयो भने पनि ग्यास्ट्राइटिस बढ्छ है।
हजुर।
चिन्ता, भय, त्रास। अनि हाम्रो चाहिँ संस्कृतमा अथवा चाहिँ हामीले चाहिँ हाम्रो भाषामा के भन्छौँ भन्दा वेग धारण भन्छौँ कि हामीले धारण गर्ने यो वेग एउटा छ, अधारण गर्ने यो वेग एउटा छ।
हजुर।
त्यो धारण गर्ने वेगलाई चाहिँ धारण गरिए भन्नाले वेग धारण बढी चाहिँ गरियो।
हजुर।
अब हामीले चाहिँ अधारण जस्तै पिसाब रोक्नु हुँदैन थियो, पिसाब रोकियो। खाना खान चाहिँ टाइममा खानु पर्थ्यो, खाइएन।
हजुर। हजुर।
अनि हामी राति टाइममा सुत्नु पर्थ्यो, सुतिएन। हामी हिँड्नु बिहान उठेर ब्रह्म मुहुर्तमा उठ्नु पर्थ्यो, उठिएन।
हजुर।
आदि आदिहरू धारण गर्नु। अपाच्य आहारहरू जस्तै अपाच्य खानालाई चाहिँ शरीरलाई चाहिँ पाचन नगर्ने आहारहरू चाहिँ सेवन गर्नु, मोमो, चाउमिन, चाउचाउ, जङ्क फुड्स आदिको सेवन गरेर पनि ग्यास्ट्राइटिसलाई बढ्ने चाहिँ बढ्छ।
हजुर।
यो कारणहरू, यो ग्यास्ट्रिक बढ्ने चाहिँ मेन कारणहरू यिनी हुन्।
ओके, भनेपछि हामीले एउटा टाइपमा चाहिँ प्रकारमा दुईटा प्रकार भन्यौँ, जस्तै एउटा चाहिँ हामीले एउटा चाहिँ क्रोनिक भन्यौँ, जुन एउटा चाहिँ सेकेन्ड स्टेजमा जान्छ, त्यो डिस्कस गर्छु त्यसका के के जटिलताहरू हुन्छन् त्यो सेकेन्ड स्टेजमा होइन, पहिलो स्टेजमा के हुन्छ।
हजुर हजुर सर, हजुर
लक्षणको कुरा गर्दा चाहिँ अब दर्शकलाई भनौँ त्यो धेरै नै लक्षण थिए त्यसमा होइन, अब वाक वाक आउने, पेट फुल्ने, झुसुल डकार आउने होइन, अनि पेट दुख्ने पनि हुन्छ त्यसमा होइन सर, अनि हुन्छ उल्टी आउला जस्तो हुने, यी सबै चाहिँ मतलब ग्यास्ट्राइटिसका चाहिँ लक्षणहरू भयो।
हजुर, हो एकदम हजुर।
अब जस्तै अब यसमा चाहिँ हामीले अब जुन गेस्ट्राइटिस छ जस्तै त्यसलाई चाहिँ अब मतलब एज अनुसार पनि हुन्छ होइन, कसैलाई सानो हुन्छ, कसैलाई अलिक वर्ष बुढो हुँदै गएपछि एज हुँदै गएपछि हुन्छ। यी विभिन्न प्रकारका यस्ता लक्षणहरू देखा पर्छन्। ती के व्यक्ति विशेषले फरक पर्छ कि कुनै एउटा सबैलाई एकै नासको हुन्छ?
यो व्यक्तिगत रूपमा सबैलाई कुनै उमेर अवस्थाले चाहिँ गाह्रो पार्ने होइन। मैले अघि पनि हजुरलाई अलिकति भनिसकेँ, खानपिन रहनसहनको चाहिँ कारणले गर्दा बढी चाहिँ गाह्रो पार्ने हो।
हजुर
यो चाहिँ जन्म बच्चादेखि लिएर बुढोसम्मलाई सबैलाई हुनसक्छ। तर के हुन्छ भन्दाखेरि अलिकति एज बढ्दै गइसकेपछि, उमेर बढ्दै गइसकेपछि हाम्रो डाइजेसन सिस्टम अलिक कमजोर हुन्छ, हाम्रो चाहिँ इम्युनिटी सिस्टमहरू कमजोर हुन्छ। इम्युनिटी सिस्टम कमजोर भइसकेपछि रोगले पेल्ने हो। त्यो कारणले गर्दा हाम्रो यौवन अवस्था अथवा चाहिँ मध्यम अवस्थाभन्दा वृद्ध अवस्था भइसकेपछि एबोभ 40 इयर भन्छ कि 40 वर्ष काटिसकेपछि सम्भावना बढी, रोग लाग्ने सम्भावना बढी हुन्छ।
हजुर
यो ग्यास्ट्राइटिसको कन्डिसन पनि अब नर्मल्ली खानपिनको चाहिँ व्यवस्थापन गर्न सकिएन भने त जति बेला पनि चाहिँ हुने भयो।
हजुर
तर शारीरिक रूपमा चाहिँ रोगले चाहिँ जब पेल्ने अवस्था भनेको जबसम्म हाम्रो चाहिँ इम्युनिटी पावर कमजोर हुन्छ, हामी अलिक कमजोर, हाम्रो चाहिँ शरीरले अलिकति चाहिँ इम्युनिटी बुस्टिङ गर्न सक्दैन, त्यो बेलामा अलिक बढी चाहिँ चाप्ने हो।
हजुर हजुर। ठिक छ श्रोताहरू, अहिले हामीले यहाँलाई जानकारी गराउँदैछौँ। आज हामीले हाम्रो भाषामा ग्यास्ट्रिक भन्छौँ, जुन ग्यास्ट्राइटिसको बारेमा आज डाक्टर साहबले जानकारी गराउँदै हुनुहुन्छ। एउटा छोटो विश्रामको पालो भएको छ। म विश्रामपछि पुनः अरू जानकारी लिएर यो छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ अहिले झण्डु बामद्वारा प्रायोजित स्वास्थ्य सम्बन्धी सूचनामूलक, चेतनामूलक र जानकारीमूलक कार्यक्रम झण्डु स्वस्थ जीवन सुन्दै हुनुहुन्छ, जहाँ हामी आज तपाईँलाई गेस्ट्राइटिस यानि कि ग्यास्ट्रिक अम्लपित्त भनिन्छ जसलाई नेपालीमा, यसको बारेमा जानकारी गराउँदैछौँ। के खालका समस्या हुन्छन्, कसरी हुन्छ, यसको कसरी उपचार गरिन्छ र यसै सम्बन्धी हामीले आज विशेषज्ञ बोलाएका छौँ। डाक्टर ऋषि केशव भूषाल हुनुहुन्छ अहिले हामीसँग स्टुडियोमा, आयुर्वेदिक फिजिशियन हुनुहुन्छ उहाँ, श्रीखण्ड आयुर्वेद शर्मा उहाँ आफ्नो प्र्याक्टिस गर्नुहुन्छ। डाक्टर साहब, यो जुन गेस्ट्राइटिसमा जस्तै नर्मली जुन अम्लपित्त भन्छन्, जस्तै एउटा त्यो एसिडिटी भन्छौँ हामी, एसिडिटी भन्ने पनि आउँछ नि त। यो एसिडिटी चाहिँ यो गेस्ट्राइटिसकै एउटा लक्षण हो नि डाक्टर साहब, एसिडिटी भनेको?
एसिडिटी चाहिँ लक्षण हो। एसिडिटी भनेको एसिड रिफ्लक्स भन्छ।
हजुर
हाम्रो खाना खाएपछि अथवा खाँदा नखाँदै पानीको मात्रा माथि रिफ्लक्स हुने ठाउँ, अब हामी खाना खाइसकेपछि हाम्रो अपान वायु भनेको शरीरको तलबाट मलद्वारबाट निस्किनु पर्ने हो हावा भन्ने, त्योभन्दा रिफ्लक्स भएर माथिबाट निस्किनु, अलिकति अमिलो पानी आउनु, त्यसलाई चाहिँ एसिडिक रिफ्लक्स भनेर भन्छ।
हजुर
खास चाहिँ यसको चाहिँ यो एउटा लक्षण मात्रै हो।
हजुर।
एसिड चाहिँ यसको लक्षण हो।
डाक्टर साहब, यहाँ अलिकति अब यो इन्ट्रेस्टिङ छ, अलिकति हजुरलाई चाहिँ मेरो जिज्ञासा अलिकति क्लियर गरिदिनु। यो जुन हामी भन्छ नि खाना खाएपछि चाहिँ भित्र हाम्रो पेटभित्र एउटा एसिडको चाहिँ एउटा उत्पादन हुन्छ होइन, त्यो एउटा त्यसले चाहिँ खानालाई पचाउँछ भन्छन् नि हामी यसो नर्मली भन्दाखेरि होइन। यसको यो के छ, यो खाना हामी जुन खान्छौँ त्यसलाई पचाउने काम गर्छ, अनि के भन्छ त्यो टाइममा यदि हामीले खाना खाएनौँ भने ती एसिडहरूको उत्पादन आफै हुन्छ खाली पेटमा, त्यो बेलामा चाहिँ अब हुलुक्का आउने, एसिड आउने, अमिलो पानी आउने भन्छ नि डाक्टर साहब। यो सबैले हामीलाई गाउँघरतिर यही कुरा हुन्छ। डाक्टर साहब, यो के सत्य हो, यसको के हो तथ्य चाहिँ?
नर्मल्ली चाहिँ हाम्रो एकदम राइट कुरा भन्नुभयो हजुरले। एकदम हाम्रो नर्मल्ली के हुन्छ भन्दा खाना हामी जब खान्छौँ, खाइसके पछाडि त्यसलाई पचाउनलाई विभिन्न इन्जाइमहरू हुन्छ।
हजुर
ती इन्जाइमहरूले रेगुलर सेक्रेसन गरिरहेको हुन्छ, पचाइरहेको हुन्छ, खाइरहेको हुन्छ। त्यसको चाहिँ विभिन्न प्रक्रिया छ। अहिले हामीले थोरै समयमा सबै कुराहरू प्रक्रिया चाहिँ फिजियोलोजी प्रक्रियाहरू भन्न अलिकति असमर्थ होला।
हजुर
तर चाहिँ के हो भन्दा हामीले खाइरहेको खानाहरू त्यसलाई पचाउन विभिन्न इन्जाइमले एक्सन काम गरिरहेको हुन्छ।
हजुर
तर ग्यास्ट्राइटिसको कन्डिसनमा के हुन्छ भन्दा खाना हामीले खाइसकेको खाना चाहिँ एसिड चाहिँ फर्मेसन बढी मात्रामा फर्मेसन भइदिएको हुन्छ। अनि हामीले खाएको खाना तुरुन्तै त्यसले पचाइदिन्छ। त्यो माथि आमाशयको भित्ता हुँदै माथि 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 जुन चाहिँ हाम्रो आमाशय हुन्छ, आमाशयभन्दा माथि माथि निस्किसकेपछि त्यसले खाली ठाउँ खोज्दै माथि रिफ्लक्स हुने हो। यो चाहिँ एउटा ग्यास्ट्रिकको चाहिँ एउटा प्रक्रिया हो।
हजुर
अब हामीले चाहिँ नर्मल्ली भाषामा बुझ्दाखेरि के हो भन्दा जसरी हामी अब खानालाई एउटा आधुनिक भाषा र यो के भन्छ संस्कृत भाषामा चाहिँ डिभाइड गर्दा खाना पकाउने, जसरी हामीले खाना पकाउँछौँ नि, खाना पकाउँदा आगोको अग्निको काम जसरी खाना चाहिँ मन्द मन्द रूपमा सानो सानो आगो बालेर हामीले चाहिँ खानालाई पानी थोरै पानी राखेर खाना पकायो भने बिस्तारै पाक्दै जान्छ।
हजुर हजुर हजुर
तर त्यो हाम्रो आगोको मात्रा अलिक बढी भयो अनि पानीको मात्रा थोरै भयो भने त्यो डढ्दै जान्छ क्या, डढ्दै डढ्दै जान्छ नि।
हजुर
हामी जस्तै नर्मल्ली खाना पकाउँदाखेरि जसरी हुन्छ, शरीरभित्रको इन्जामिक एक्सन पनि यस्तै हो। अब हाम्रो शरीरमा भित्र चाहिँ अग्नि जस्तै आगो जस्तै भित्र इन्जाइमले सेक्रेट गरिरहेको हुन्छ।
हजुर
भित्र चाहिँ हामी भित्र चाहिँ एकदम गर्मी हिट फर्मेसन भइसके पछाडि गर्मी, यो जुन ग्यास्ट्रिकको एउटा प्रक्रिया हो त्यसमा हिट हुन्छ, अलिक अत्याधिक मात्रा पित्तको मात्रा बढिया हुन्छ। पित्त भनेको चाहिँ हिट हो, एसिड हो।
हजुर हजुर
त्यो एसिड बढ्दै गइसके पछाडि तुरुन्तै त्यो हामीले राखेको चाहिँ खाना जुन जसरी जलाइदिइहाल्यो अनि त्यो माथि माथि बढ्दै जान्छ कि त्यो ग्यास जस्तो बस्छ, जसरी चाहिँ खानामा ग्यास चाहिँ निस्केर कालो धुवाको रूपमा जस्तै त्यही टाइपले अब चाहिँ एउटा त्यसलाई एजम्सन गर्ने मात्रै हो।
हजुर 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 हजुर
त्यस्तै टाइपले चाहिँ एसिड माथि रिफ्लक्स भएर शरीरलाई चाहिँ विभिन्न शरीरको त एकदम कमलो कमलो पार्टहरू हुन्छ।
हजुर।
आमाशय भनेको एकदम एकदम नर्मल एकदम एकदम कमलो चाहिँ पार्ट हुन्छ। त्यसलाई चाहिँ अलिकति त्यो कमलो पार्टलाई चाहिँ त्यो एसिडले छोयो भने बिस्तारै बिस्तारै अल्सर गराइदिन्छ।
त्यसो यो गेस्ट्राइटिसमा जस्तै हजुरले भन्नुभयो अघि त्यहाँ अब घाउ हुन्छ होइन, त्यहाँ अब रातो हुन्छ, स्वेलिङ हुन्छ भन्नुभयो नि त्यो
हजुर हजुर,
उसमा त्यो जस्तै अब यो ग्यास्ट्रिक अल्सर भन्छ नि डाक्टर साहब, ग्यास्ट्रिक अल्सर पनि के ग्यास्ट्राइटिससँग रिलेटेड हुन्छ कि त्यो अलग्गै हुन्छ? ग्यास्ट्रिक अल्सर पनि त मानिसलाई हुने गर्छ।
मैले अघि हजुरलाई सर भनिसकेँ दुईटा प्रकार हुन्छ, एउटा तीव्र र एउटा जीर्ण भन्छ। तीव्र भनेको चाहिँ एक्युट, जीर्ण भनेको क्रोनिक। अनि
क्रोनिकमा चाहिँ अल्सर भइसक्छ त्यो। ओके।
अल्सर भनेको चाहिँ यी दुईटा पछाडिको कन्डिसन अल्सर घाउ हो। अनि मैले तपाईँलाई जसरी भने शरीरको कमलो पार्टहरूमा चाहिँ त्यो एसिड माथि रिफ्लक्स भइसक्यो कि बिस्तारै बिस्तारै त्यो ल्यासिडेट भन्छ। हाम्रो चाहिँ जुन लड्दाखेरि हाम्रो हात खुट्टामा लाग्ने घाउहरू हुन्छ नि, ल्यासिरेटेड भन्छ त्यसलाई चाहिँ, जुन चाहिँ कोतारिएको जस्तो घाउ हुन्छ नि, त्यो बिस्तारै बिस्तारै कोतारिएको जस्तो घाउ जस्तो एसिडलाई चाहिँ खाइदिन्छ, शरीरको कमलो अङ्गलाई एसिडले खाइदिन्छ।
त्यो धस्रिने जस्तो।
अनि त्यो घाउ चाहिँ बिस्तारै बिस्तारै अल्सर हुने हो। अल्सर पछि बिस्तारै त्यो अल्सर बिग्रेर चाहिँ क्यान्सर हुने हो।
ओके, क्यान्सर हुन्छ।
मैले त्यो चाहिँ क्रोनिक अवस्था भने। सामान्यतया मैले सरलाई अघि पनि हामीले श्रोताहरूलाई भनिसक्यौँ, दुईटा प्रकारको चाहिँ ग्यास्ट्रिक मध्ये तीव्र जुन चाहिँ एक्युट ग्यास्ट्राइटिस, खास के हो भन्दा एक्युट ग्यास्ट्राइटिस चाहिँ पेटको भित्तामा भएको कोषहरू जुन अघि भनिसकियो त्यसलाई हानि गरिसके पछाडि त्यसमा विभिन्न हामीले खानाहरू अथवा दुखाइ कम गर्ने औषधिहरू हामीले खान्छौँ, जस्तै एस्प्रिन, ब्रुफिन, निम, निमोक्सिन आदि हामीले सेवन गर्छौँ।
हजुर।
केही दुखाइहरू कम गर्नलाई जुन खाने औषधिहरू हुन्छन् तिनीहरूको सेवन गर्ने। विष भनेको कहिलेकाहीँ हामीले खाना पनि विष जसको समान काम गर्छ, अथवा चाहिँ केही कारणले गर्दा कुनै विषहरू सेवन गरियो, गरम मसलाहरू बढी सेवन गरियो, खुर्सानीहरू खाइयो, धेरै नुन राखेको खानेकुराहरू खाइयो, जाँड रक्सीहरू खाइयो, कोकिन मादक पदार्थहरू सेवन गरियो भने आमाशयमा भएको एस पाइलोरिक ब्याक्टेरिया हुन्छ, भाइरस हुन्छ, तिनीहरू शरीरमा भएका चाहिँ खास मेन गरेर एस पाइलोरिक ब्याक्टेरिया र अरू भाइरस फङ्गसहरूको सङ्क्रमणले गर्दा जुन अवस्था हुन्छ, एउटा चाहिँ सोइलिङ हुन्छ, आमाशयको भित्तामा सोइलिङ हुन्छ, त्यो अवस्थालाई चाहिँ एक्युट ग्यास्ट्राइटिस भनिन्छ।
हजुर। डाक्टर साहब, अब हामीले टाइप्स पनि गऱ्यौँ, थाहा पायौँ, सिम्टम्स पनि अघि हामीले भनिहाल्यौँ होइन। यसलाई त हजुरले एसिडिटी भन्नुभयो, जुन रिफ्लक्स भएर चाहिँ एसिड माथि आउँछ र हुलुक्क आउने, हामीलाई अमिलो पानी आउने होइन, त्यसपछि हामीलाई जुन आउने त्यो पनि त्यसकै ऊ भयो, अनि त्यसपछि पेट फुल्नेहरू भयो।
हजुर,
र अब जस्तै यस्तो कोही यस्तो लक्षण देखा परे र डाक्टर साहबका कोही पेसेन्ट आउँदाखेरि चाहिँ हजुरले के यो काउन्सिलिङको भरमा यसको डायग्नोसिस हुन्छ कि अरू कुनै माध्यमबाट हजुरले चाहिँ डायग्नोसिस गर्नुहुन्छ कि यसलाई गेस्ट्राइटिस भएको छ भनेर?
खास चाहिँ अब यो नर्मल्ली भाषामा हामीले चाहिँ जुन लक्षण देखियो, लक्षण अनुसार आयुर्वेद भर्सन अनुसार भन्ने हो भने लक्षणको आधारमा नाडीको त्यो मापन हेरेर त्यो पित्तको मात्रा बढेको छ कि छैन भन्ने कुराहरू पनि हेर्छौँ। र अब आवश्यकता अनुसार त्यसको लक्षणहरू के के छ, त्यसले कस्तो चाहिँ लक्षणहरू बताइरहेछ, त्यो अवस्थामा मैले अघि जीर्ण र क्रोनिक भने अब चाहिँ के अरे एक्युट र क्रोनिक भनेर भने त्यो कन्डिसनहरू चाहिँ हामीले चाहिँ आफै अलिकति थाहा हुन्छ।
हजुर।
बिरामीहरू अगाडि आइसके पछाडि उहाँहरूले भनेको चाहिँ लक्षणको आधारमा यो चाहिँ अवस्था छ भनेर चाहिँ पत्ता लगाउँछौँ। अब त्यस पछाडिका प्रक्रियाहरू सामान्य तरिकाले चाहिँ डायग्नोसिस गर्न त एसिड ग्यास्ट्राइटिस हो भन्ने कुराहरू चाहिँ उहाँको लक्षण आदि खानपिन रहनसहन हामीले चाहिँ जुन एउटा परीक्षा भन्छौँ, प्रश्न परीक्षा हामीले चाहिँ सुरुमा पेसेन्ट आइसके पछाडि, बिरामी आइसके पछाडि उहाँहरूले भनेका कुराहरूको आधारमा हामीले प्रश्न गरिरहेका हुन्छौँ। त्यो आधारमा चाहिँ धेरै कुराहरू चाहिँ पत्ता लगाइसकेका हुन्छौँ। त्यस पछाडि सेकेन्डरी कन्डिसनमा हामीले चाहिँ विभिन्न ल्याबको अहिले आधुनिक प्रविधि अनुसार विभिन्न ल्याबको रगतको चेकहरू गर्छौँ, दिशाको चेकहरू गर्छौँ, पिसाबको चेकहरू गर्छौँ।
हजुर
साथमा चाहिँ कहिलेकाहीँ हामीले चाहिँ खास गरेर युएसजी भन्छ, भिडियो एक्सरे गर्छौँ। भिडियो एक्सरेबाट पनि ग्यासभित्र इन्टरनल छ कि छैन भन्ने कुरा हेर्न सक्छौँ। अलिकति कन्डिसन अलिक गाह्रो भयो भने हामीले चाहिँ कोलोनोस्कोपी, इन्डोस्कोपीहरू गरेर, खास चाहिँ कोलोनोस्कोपी इन्डोस्कोपीहरूले चाहिँ भित्र घाउ कस्तो छ, कुन कन्डिसनमा छ, अल्सर भएको छ कि छैन भन्ने कुराहरू चाहिँ टेस्ट गर्छौँ।
हजुर
सामान्यतया रगतमै एच पाइलोरी टेस्ट भन्छ। एच पाइलोरी टेस्ट चाहिँ पोजिटिभ भयो भने इन्टरनल रूपमा ग्यास्ट्रिक त्यहाँभित्र अघि मैले भने हजुरलाई ग्यास्ट्रिकको चाहिँ ब्याक्टेरियाहरू भित्र इन्फेक्सन गरेको छ, घाउहरू सुन्निएको छ भन्ने कुराहरू त्यहाँ पोजिटिभ र नेगेटिभ रिपोर्ट आउँछ।
हजुर
पोजिटिभ आयो भने पक्कै पनि इन्टरनल रूपमा ग्यास्ट्रिकले चाहिँ अलिकति भाइरस ब्याक्टेरियाहरू चाहिँ सङ्क्रमित छ भन्ने कुराहरू चाहिँ हामीले पत्ता लगाउँछौँ।
हजुर
सुरुको कन्डिसन हाम्रो चाहिँ प्रश्न परीक्षा नै हो, हामीले बिरामीलाई हेरेर लक्षणको आधारमा भन्छौँ। र सेकेन्डरी अवस्थामा चाहिँ गाह्रो भयो भने हामीले चाहिँ पूर्ण रूपमा पत्ता लगाउन सकेनौँ, हामीलाई चाहिँ कन्फ्युज भयो अथवा चाहिँ हामी चाहिँ अझै पेसेन्टहरू चाहिँ पुरै रूपमा चाहिँ म कसरी भयो त, तपाईँहरू चाहिँ के आधारले हामीलाई भन्नुहुन्छ भन्नु खोज्नुभयो भने त्यो अवस्थामा हामीले सेकेन्डरी रूपमा ल्याब र विभिन्न आधुनिक प्रविधिको अपनाएर यसको चाहिँ डायग्नोसिस गर्छौँ सर।
हजुर हजुर। श्रोताहरू, भर्खरै यहाँ सुन्दै हुनुहुन्छ अहिले विभिन्न सिम्टम्स, लक्षण र कसरी डायग्नोसिस गरिन्छ गेस्ट्राइटिसको बारेमा हामी यहाँलाई जानकारी गराउँदैछौँ। फेरि एउटा व्यापारिक सन्देशको पालो भएको छ, हामी पुनः उपस्थित हुनेछौँ अरू पनि यस्तै जानकारीहरू लिएर। यो छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ झण्डु बामद्वारा प्रायोजित कार्यक्रम झण्डु स्वस्थ जीवनमा। यो कार्यक्रम स्वास्थ्य सम्बन्धी सूचनामूलक, चेतनामूलक र जानकारीमूलक कार्यक्रम हो, जुन तपाईँ नेपाल देशभरिका विभिन्न सहरहरूका एफएमबाट सुन्न सक्नुहुन्छ। र आज हामी यहाँलाई ग्यास्ट्रिक भन्छौँ हामी हाम्रो भाषामा, जसलाई ग्यास्ट्राइटिस भनिन्छ, अम्लपित्त, यसको बारेमा जानकारी गराउँदैछौँ। तपाईँ भर्खरै एफएम ट्युन गर्नुभएको छ भने आज हामीसँग डाक्टर ऋषि केशव भूषाल हुनुहुन्छ, आयुर्वेदिक फिजिशियन। उहाँ श्रीखण्ड आयुर्वेद कुलेश्वरमा आफ्नो प्र्याक्टिस गर्नुहुन्छ र उहाँले आज यहाँलाई श्रोता माझ जानकारी राख्दै हुनुहुन्छ गेस्ट्राइटिसको बारेमा। डाक्टर साहब, अहिलेको यो अघि हामीले डायग्नोसिसको कुरा गर्दै थियौँ, डायग्नोसिसमा त हामीले सामान्यतः बढी चाहिँ इन्डोस्कोपी नै गरेको पाउँछौँ। कहीँ पनि जाने बित्तिकै डक्टरले फर्स्ट के अरे रिकमेन्ड प्रेसक्राइब नै मतलब इन्डोस्कोपी भनेको पाइन्छ नि त होइन? यो के एकदमै फर्स्ट स्टेजमै हेरिहाल्नु पनि जरुरी हुन्छ डाक्टर साहब?
धन्यवाद सर। यसमा चाहिँ खासै पहिल्यै हामीले चाहिँ डायग्नोसिस गरेर इन्डोस्कोपी नै गर्नुपर्छ भन्ने जरुरी चाहिँ छैन।
हजुर।
अहिलेको आधुनिक अब प्रविधि अनुसार चाहिँ गर्नुपर्ने कन्डिसन भनेको अलिकति क्रोनिक अवस्था, अलिकति जीर्ण अवस्था भयो भने खास चाहिँ त्यसलाई डायग्नोसिस गर्न सकिएन, ग्यास्ट्रिकको पनि कुन अल्सर कुन कन्डिसन छ, भित्र घाउ भएको छ कि छैन, अल्सरेसन छ कि छैन भन्ने कन्डिसन छ भनेर हेर्नु पर्यो भने मात्रै इन्डोस्कोपी गर्नुपर्ने हो। नर्मल्ली चाहिँ हामीले रगतमा एच पाइलोरी टेस्ट गर्दा पनि त्यो पत्ता लगाउन सक्छ र सामान्यतया हामीले चाहिँ बिरामीको लक्षणहरूको आधारमा पनि सामान्य ग्यास्ट्रिक चाहिँ पत्ता लगाउन सक्ने स्थिति रहन्छ। यो चाहिँ तुरन्त फर्स्ट स्टेजमै इन्डोस्कोपी गर्नुपर्छ भन्ने जरुरी चाहिँ छैन सर।
श्रोताहरू, गेस्ट्राइटिसको बारेमा डाक्टर साहबले भन्नुभयो, भित्र चाहिँ त्यो धस्रे जस्तो पहिला चाहिँ त्यो एसिडहरूले चाहिँ त्यसलाई चाहिँ कमलो जुन हाम्रो भाग हुन्छ अम्लाशयको, त्यसलाई चाहिँ कोतर्दै जान्छ, त्यसपछि त्यहाँ घाउ हुन्छ, त्यसमा चाहिँ स्वेलिङ हुन्छ र भाइरल इन्फेक्सनहरू त्यसमा हुन्छ, ब्याक्टेरियल इन्फेक्सन हुन्छ। त्यसै गरी अब त्यसमा प्रकार पनि यहाँलाई भन्नुभयो। लक्षणको कुरा गर्दा डाक्टर साहबले लक्षण पनि बताइसक्नुभयो कि गेस्ट्राइटिसमा विभिन्न लक्षणहरू हुन्छन् र हामी डायग्नोसिसको कुरा गर्दा डाक्टर साहबले भन्नुभयो कि विभिन्न तरिकाबाट डायग्नोसिस गरिसकेपछि यहाँको कन्फर्म भयो, अब चाहिँ तपाईँलाई गेस्ट्राइटिस छ भनेपछि अब हामी ट्रिटमेन्ट जान्छौँ। जस्तै अब हामी अहिले आयुर्वेदिकलाई फोकस गरिरहेछौँ होइन, जुन चाहिँ एउटा अल्टरनेटिभ रूपमा लिइरहेको छ। र सर, अब यो गेस्ट्राइटिसको ट्रिटमेन्ट अब कसरी गरिन्छ आयुर्वेदमा? र भनिन्छ गेस्ट्राइटिस कहिले निको नै हुँदैन, लाइफ लङ दबाई खानुपर्छ होइन, विभिन्न अरू के छन् थेरापेटिक, अरू कुनै उपाय छन्, प्र्याक्टिस छ अथवा खालि मेडिकेसन मात्रै हो, के हुन्छ डाक्टर साहब यसमा?
सर, अब मैले थोरै यसलाई अलिक अझै थोरै इलाबोरेट गर्न खोजेँ, थोरै बढाउन खोजेँ।
हजुर
हाम्रो खास ग्यास्ट्राइटिस भनेको के हो भनेर हामीले धेरै श्रोताहरूले अब धेरै कुराहरू बुझिसक्नुभयो होला।
हजुर
मेन चाहिँ हामीले भोक लागेको बेलामा नखाने, भोक लागेको बेला धेरै खाने, निश्चित समयमा नखाने, पचाउन कठिन भएका खानाहरू खाने, तत्कालै खाना खाएको तुरुन्तै सुत्ने, शारीरिक श्रमहरू चाहिँ जुन छ हामी नगर्ने, अनि व्यस्तता अहिलेको चाहिँ आधुनिक जमानामा व्यस्तता बढी छ, भागदौड जीवन चाहिँ दौड्नु पर्नेछ, जीवन दौड्ने, अनि मानसिक तनाव लिने, मनोरञ्जन शरीरमा चाहिने मनोरञ्जन नगर्ने, भय, चिन्ता, शोक, उदासीन, अनिद्रा, शारीरिक श्रम बढी गर्ने, कहिले समयमा चाहिँ खाना नखाने, जाँड रक्सी बढी खाने, कफी, चिया आदि, कोका कोला, फेन्टा आदि सेवन गर्ने आदि इत्यादि कारण अथवा चाहिँ विभिन्न कारणले गर्दा हुने एलोप्याथिक औषधिहरू तुरुन्तै हामी चाहिँ दुखाइहरू भयो भने तुरुन्तै एस्पिरिन, निम्स, सिटामोल आदि इत्यादिको अत्याधिक सेवन गर्ने, यी आदि कारणले गर्दाखेरि मेन चाहिँ ग्यास्ट्राइटिसको सुरुवाती लक्षणहरू हुने हो, ग्यास्ट्रिक बढ्ने हो।
हजुर
यसमा चाहिँ बढी गरेर अघि पनि अलिकति हामीले छलफल गऱ्यौँ। लक्षणहरूमा बढी के हुन्छ भन्दा अरुचि, अपच, शारीरिक मानसिक थकावट हुने, मुखमा अमिलो पानी आउने, छाती र पेटको भाग बिचको भागमा चाहिँ जलन हुने।
हजुर
मान्छेहरूले धेरै के भन्छ भन्दाखेरि छाती के अरे मुटु दुख्यो भनेर कम्प्लेन गर्न आउनुहुन्छ धेरैजना। मुटु होइन, छाती र यो चाहिँ जुन चाहिँ पेटको चाहिँ बिचको भाग हुन्छ त्यो ठाउँमा बढी दुखेको अनुभव हुने हो।
हजुर म
अनि जलन बान्ता हुने, अलिकति चाहिँ वाकवाकी लाग्ने, टाउको दुख्ने, जिब्रो बाक्लो हुने, कहिले कब्जियत हुने, कहिले डायरिया हुने, कहिले घाँटी सुक्ने, तिर्खा लागिरहने आदि लक्षणहरू लिएर हाम्रोमा ग्यास्ट्रिक भयो भने आउने पेसेन्टहरू बढी चाहिँ ग्यास्ट्राइटिस भएको त्यो पेसेन्टहरू यसरी आउनुहुन्छ। उहाँहरूलाई हामीले चाहिँ सुरुमा अब चाहिँ उपचार भन्दा पनि सबभन्दा मेन हाम्रो चाहिँ दृष्टिकोण भनेको चाहिँ स्वस्थैस्य स्वस्थ रक्षणम आतुरैस्य विकार प्रशमनं च भन्छ। हाम्रो आयुर्वेदको मेन उद्देश्य भनेको स्वस्थ व्यक्तिको स्वस्थ रक्षा गर्नु, रोगी बिरामीको रोगको उपचार गर्नु हो। हामी चाहिँ सकभर हामी के गर्छौँ भन्दा सकभर रोग हुनै नदिने उपायहरू अपनाउन खोज्छौँ। सकभर चाहिँ कुनै पनि कारणले जीवनशैलीहरू, विभिन्न रहनसहन, खानपिन यी आदि कारणले रोग नलागोस् भनेर हामी चाहिँ सबभन्दा मेन हाम्रो चाहिँ टार्गेट भनेको हामी आयुर्वेद कर्मीहरूको अथवा चाहिँ आयुर्वेद चिकित्सकहरूको मेन उद्देश्य भनेको रोगै नलागोस् भन्ने चाहिँ तिर ध्यान दिनको लागि हामीले जे जे जीवनशैलीहरू अहिले मैले हजुर सबैलाई जानकारी गराइसकेँ, हामीले जे जे खाँदाखेरि ग्यास्ट्रिक हुन्छ त्यो कुराहरूलाई परहेज गर्नुहोस्, तुरुन्तै त्यसलाई बन्द गर्नुहोस्।
हजुर हजुर
त्यस पछाडि पहिलो प्राथमिकता तपाईँको त्योलाई निदानलाई परिवर्तन भन्छ कि जे चिजहरू हामीले युज गरिरहेछौँ, जुन जुन कारणले चाहिँ ग्यास्ट्रिक बढिरहेछ त्यो चिजलाई तुरुन्त बन्द गरिदिनुहोस्। मेन चाहिँ डायग्नोसिस के अरे रोगको चाहिँ उपचार समाधान त्यो हो।
हजुर
दोस्रो, रोग लागिहाल्यो, बाई the way यो कन्डिसनहरू चाहिँ अपनाउँदा अपनाउँदै पनि हामीले टाइममा खाना खायौँ, टाइममा सुत्यौँ, टाइममा हिँड्यौँ, टाइममा सबै कुराहरू म्यानेज गऱ्यौँ, गर्दा गर्दै पनि बाई the way कुनै कारणले हुन्छ, शरीर हो, शरीरमा कुनै पनि गडबडी शरीरमा आइहाल्छ आदि इत्यादि कारण हामीले राम्रो काम गर्दा गर्दै पनि शरीरमा रोग लाग्यो भने त्यसलाई उपचार गर्ने सुरुको अवस्थादेखि विभिन्न अपनाएर सब रोग औषधिहरू अपनाएर विभिन्न जडीबुटीहरू प्रयोग गरेर हामीले चाहिँ रोगलाई निर्मूल पार्नलाई विभिन्न औषधिहरू प्रयोग गर्छौँ। मैले सबैजनालाई के भने भन्दा सबभन्दा श्रेष्ठ उपचार भनेको निदान परिवर्तन। हामी जे कारणले गर्दा रोग उत्पन्न भएको छ त्यो कारण तुरुन्त बन्द गर्ने। यो बन्द गर्दा बित्तिकै धेरै रोगहरू चाहिँ यसबाट कभर हुन्छ।
हजुर
तर बाई the way cover भएन भने हामीले चाहिँ औषधिहरू विभिन्न सामान्य औषधिहरूबाट सुरु गर्न सक्छौँ। जस्तै सामान्य औषधिमा हामीले आयुर्वेद औषधिहरूमा सामान्य जडीबुटीहरू, हाम्रो गाउँघरमा हुने मसलायुक्त खानाहरू, सामान्य खानाहरूबाट पनि थोरै जिरा, धनियाँ अनि चाहिँ ज्वानो, तिते नुन, बिरे नुन आदि सामान्य त्यसलाई डोज छ, विभिन्न डोज छ, त्यसमा मिसाएर चाहिँ खान सकिन्छ।
हजुर
यी आदि कारणले पनि थोरै कभर गर्न सकिन्छ। तर मेन चाहिँ रोग लागिसके पछाडि हजुरले चाहिँ सबै कुराहरू चाहिँ नबुझिकन जसले जे भन्यो त्यो आधारमा मात्रै उपचार गर्नुभयो भने सही उपचार नपाउन सक्नुहुन्छ। त्यस्तो अवस्थामा आयुर्वेद चिकित्सकसँग अथवा आयुर्वेद कर्मीहरूसँग सल्लाह लिएर अनि तपाईँको अवस्था सुरुवात अवस्था हो कि अलि अवस्था गम्भीर हो त्यो अनुसार चाहिँ औषधि सेवन गर्नुभयो भने अवश्य पनि रोगबाट निर्मूल पार्नु गर्न सक्नुहुन्छ, रोग निर्मूल हुन्छ नै।
हजुर।
यसमा चाहिँ हामीले आयुर्वेद औषधिहरूमा मेन गरेर अविपत्तिकर चूर्ण, सुशेखर रस, कामदुधा रसहरू अनि विभिन्न कम्पनीहरूले बनाएको चाहिँ औषधिहरू शतावरी, अमला चूर्ण, अविपत्तिकर मिक्स गरेर खाने, ग्यासेक्स ट्याब्लेटहरू विभिन्न कम्पनीहरूको चाहिँ फरक फरक हुनसक्छ। त्यो चाहिँ कम्पोजिसन अनुसार हामीले बनाउन कुन अवस्था छ, रोगको कुन अवस्था छ, कुन कन्डिसन छ भनेर हेरेर उपचार गर्न सकियो भने अवश्यमेव यो रोगबाट चाहिँ मुक्त पाउन सक्नुहुन्छ। र यसमा चाहिँ हामीले औषधिको साथसाथमा चाहिँ पथ्य र अपथ्य भन्छ, त्यो हामीले पनि यसमा पनि थोरै छलफल गर्छौँ।
हजुर। दर्शक, त्यही त अब यो त भयो हामीले जस्तै ट्रिटमेन्टको कुरा भयो होइन। अब अझै पनि जिज्ञासा छ, अलिकति समय पनि छ। एउटा छोटो व्यापारिक सन्देश फेरि पालो भएको छ, म पुनः उपस्थित हुनेछु। यो छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ अहिले झन्डु बामद्वारा प्रायोजित कार्यक्रम झन्डु स्वस्थ जीवन सुन्दै हुनुहुन्छ, जहाँ हामी रोग सम्बन्धी विभिन्न जानकारी, उपचार पद्धतिबारे जानकारी यहाँलाई गराउने गर्छौँ हरेक हप्ता। र हामी यसै क्रममा आज हामीले गेस्ट्राइटिस यानि कि ग्यास्ट्रिक जसलाई हामी भन्छौँ अम्लपित्त, यो रोगबारे जानकारी गराउँदैछौँ, किनकि यसको बारेमा एकदमै कमन एउटा धारणा छ, सबैजनाले यो त्यो त्यो भन्नुहुन्छ, आफ्नो तरिकाले यसलाई चाहिँ ब्रिफिङ गर्नुहुन्छ। तर एक्चुअलमा के हो त गेस्ट्राइटिस भन्ने कुरा आज डाक्टर साहबले एकदमै क्लियर गरिरहनु भएको छ। डाक्टर ऋषि केशव भूषाल हामीसँग हुनुहुन्छ स्टुडियोमा, आयुर्वेद फिजिशियन हुनुहुन्छ उहाँ। र डाक्टर साहब, अहिले जस्तै हामी कुरा गर्दै त्यो ट्रिटमेन्टको बारेमा र निकै डिटेल्समा डाक्टर साहबले बताउनु भयो। अब यो गेस्ट्राइटिसमा चाहिँ जस्तै कसैले भन्छ यो निको हुँदैन होइन, कि सर्टेन लेभल टाइममा गएर यो निको हुन्छ अथवा यो सधैँ लाइफ लङ यसलाई चाहिँ हामीले दबाई खाएर मेन्टेन गरिरहनु पर्ने हुन्छ?
धन्यवाद सर। अब यो निको हुँदैन भन्ने त होइन, कुनै पनि रोग चाहिँ निको नहुने भन्ने कुरा होइन। तर के हो भन्दा ग्यास्ट्रिक जस्तै हामी विभिन्न अवस्थामा अहिले चाहिँ धेरैजनालाई थाहा भइसकेको कुराहरू छ, सुगर प्रेसरहरूको कन्डिसन जस्तै ग्यास्ट्रिक चाहिँ निको भएर फेरि चाहिँ बल्झिन्न भन्ने कन्डिसन चाहिँ हुँदैन।
हजुर
हाम्रो रहनसहन खानपिन सही तरिकाले भयो भने सुरुदेखि भनिसकेको छु, श्रोताहरूले पनि धेरै कुराहरू चाहिँ बुझिसक्नुभयो होला। हाम्रो रहनसहन खानपिन सबै कुराहरूलाई चाहिँ मेन्टेन गर्नुभयो भने पक्कै पनि यो रोगबाट निर्मूल हुन सक्नुहुन्छ।
हजुर
तर चाहिँ आज ग्यास रोग सुरु भयो, ग्यास्ट्राइटिस भयो, अम्लपित्त भयो, अनि चाहिँ 1 महिना 15 दिन 10 दिन कति दिन खानुपर्ने औषधि डाक्टरले सिफारिस गरेर डाक्टर औषधि खानुहुन्छ अनि ठिक हुनुहुन्छ।
हजुर।
फेरि चाहिँ त्यही भागदौडमा दौड्नुहुन्छ, त्यही मोमो खानु थाल्नुहुन्छ, त्यही मद्य सेवन मद्यपान गर्न सक्नुहुन्छ, टाइममा खाना खानुहुन्न, स्ट्रेस लिनुहुन्छ भने फेरि पनि ग्यास्ट्राइटिस बढ्दैन भन्ने कुरा होइन। तर के हो भन्दा हाम्रो जीवनशैलीलाई अलिकति परिवर्तन गर्न सक्यौँ भने, टाइममा खाना खान सक्यौँ भने, कम्तीमा 3 घन्टाभन्दा लामो समय खाली पेट बस्नुहोस् नबस्यौँ भने, रेगुलर रूपमा पानीको मात्रा सेवन गऱ्यौँ भने, हामी चिन्ता भय क्रोधबाट हटायौँ भने पक्कै पनि ग्यास्ट्राइटिसबाट निको हुन सकिन्छ।
डाक्टर साहब, यो जस्तै भनेपछि अब एउटा त आफूमा डिपेन्ड गर्यो होइन, कति हामीले त्यसलाई चाहिँ आफ्नो लाइफस्टाइल चेन्ज गर्छौँ, हामी मुख बार्छौँ र त्यति चाँडो ठिक हुने भयो। अनि जस्तो जब हामी जुन अब क्रोनिकमा गयौँ भने जस्तै अल्सराइटिस कोलाइटिस पनि भन्छ होइन, एउटा त्यो पनि समस्या हुन्छ। अनि जुन यो अल्सर ग्यास्ट्रिक अल्सर हुन्छ नि, त्यो ग्यास्ट्राइटिस अल्सर भएपछि त्यो अवस्थामा चाहिँ सब के हो, मतलब त्यसलाई अपरेसन गर्नुपर्छ अथवा मेडिसिनबाटै ठिक हुन्छ त्यो अवस्थामा चाहिँ त्यसको ट्रिटमेन्ट चाहिँ?
यसको पनि के छ भन्दा अल्सरको फर्स्ट स्टेज छ भने चाहिँ मेडिसिनबाटै कभर हुन्छ।
हजुर।
अल्सरमा पनि क्रोनिक अवस्था भयो, अब त्यसले चाहिँ अलिकति विकराल अवस्था ल्यायो भने अब आधुनिक प्रविधि अनुसार चाहिँ त्यसलाई अपरेसन गरेर चाहिँ रिकभर गर्ने प्रविधिहरू पनि छन्। तर मैले देखेको, मैले हेरेको पेसेन्टको अनुभवको आधारमा ग्यास्ट्राइटिसको कन्डिसनहरू, अल्सरेसन भइसकेको कन्डिसनहरू पनि सही समयमा सही डक्टरको चाहिँ अनुगमनमा औषधि खानुभयो भने, नियमित रूपमा चाहिँ रहनसहनलाई चाहिँ व्यवस्थापन गर्नुभयो भने पक्कै पनि त्यसलाई अपरेसन गर्नुपर्ने अथवा अन्य कारणले त्यसलाई चाहिँ चिन्ता गर्नुपर्ने कुनै पनि अवस्था रहँदैन। यो रोग निको हुन्छ नै।
दर्शक, अब यो अन्तिम अन्तिममा हामी जस्तै अब लाइफस्टाइल म्यानेजमेन्ट भन्छु नि, जस्तै यो रोग लाग्यो, अब लागिसकेपछि अब हामीले यसलाई लाइफस्टाइल म्यानेजमेन्ट गर्नुपर्छ नि होइन, म बिहान यति बजे उठ्छु, म यो खान्छु, म यो गर्छु, त्यो लाइफस्टाइल चाहिँ अब लाग्यो, अब ट्रिटमेन्ट पनि चल्दैछ होइन, अब लाइफस्टाइल म्यानेजमेन्ट चाहिँ कसरी गर्ने त, यसबाट प्रिकसन कसरी लिने त नहोस् भनेर, र लागिसकेपछि हामीले विशेष ध्यान दिनुपर्ने खानेकुरा हामीले अघि हुन त दर्शकले बार बार भनिसक्नुभयो, यो अहिलेको जङ्क फुड फास्ट फुडहरू खानु भएन, त्यही पनि ओभर लाइफस्टाइल हामीले कसरी म्यानेजमेन्ट गर्ने?
धन्यवाद सर। यसमा चाहिँ मैले थोरै आयुर्वेदको चाहिँ भर्सन पनि राखेँ, प्लस चाहिँ यसलाई खाना नहुने कुराहरू मैले अलिकति डिस्क्राइब गर्छु थोरै। खास चाहिँ हाम्रो चाहिँ के छ भन्दा हाम्रो आयुर्वेदकर्मी, हामी आयुर्वेदकर्मी भएको नाताले तर आयुर्वेदमा डिस्क्राइब भएको कारणले गर्दाखेरि ब्रह्म मुहुर्तमा उठ्ने भन्छ कि। खास ब्रह्म मुहुर्त भनेको बिहानको 4 देखि 6 बजेको समय ब्रह्म मुहुर्त हुन्छ। ब्रह्म मुहुर्तमा किन उठ्ने त भन्दा पृथ्वीका पञ्चामृत भनेको चाहिँ सर हाम्रो शरीरमा भएको पञ्चामृत कुन जुन चाहिँ यो हाम्रो जगतमा चाहिँ पञ्चामृत हुन्छ, शुद्ध जल, शुद्ध भूमि, शुद्ध आकाश, शुद्ध वायु, जुन प्रकृतिका पञ्चामृतहरू हुन् यिनी चाहिँ ब्रह्म मुहुर्तमा प्राप्त गरिन्छ। त्यस हुनाले बिहानको ब्रह्म मुहुर्तमा उठ्ने, बिहान उठिसके पछाडि विभिन्न प्रक्रियाहरू अब चाहिँ जस्तै दन्तधावन गर्नेदेखि लिएर कुञ्जन गर्ने कुराहरूदेखि लिएर खानापान रहनसहन सबै कुराहरूलाई चाहिँ व्यवस्थित गर्न सकियो भने एउटा लाइफस्टाइललाई चाहिँ त्यही बाटोमा चाहिँ हामीले चाहिँ बिहान योग गर्ने, धारणा गर्ने, ध्यान गर्ने, विभिन्न तिनीहरूलाई चाहिँ हामीले भएका शरीरमा भएका विकृतिहरूलाई चाहिँ हटाउनलाई चाहिँ विभिन्न भगवान्को चाहिँ कल्पना गर्ने, सम्झिने, अलिकति चाहिँ आस्तिक जीवन चाहिँ शैलाउन मनाउन सकियो भने चाहिँ विभिन्न कारणले भएका चाहिँ आफू शरीरभित्र भएका चाहिँ चिन्ताहरू, भयहरूलाई पनि बिस्तारै कभर गर्न सकिन्छ। र ग्यास्ट्राइटिसको कन्डिसनमा हामीले मेन गरेर खाना हुने कुराहरू के गरियो भने यसलाई चाहिँ कभर गर्न सकिन्छ भन्दा लघु सुपाच्य खानाहरू जस्तै दुध, मन्जातो दुधहरू खाने, करेला खाने, कुरिलो खाने, हरियो सागसब्जीहरू खाने, चनाको सातु खाने, मधुर फल भनेको एकदम मिठो आनन्दको खाना चाहिँ खाने, अनि मधुर तिक्त रस
हजुर, त्यसै बोइल खाने पनि भन्छ नि होइन, बोइल गरेर सब्जीहरू सलादहरू सब्जी खाँदा पनि त्यसले धेरै राहत गर्छ भन्छ नि होइन?
हो। एकदम एकदम त्यो मैले सुरुमा भनिसकेको छु, ड्राई फ्रुट्सहरू जुन चाहिँ फ्राई गरेको चिजहरू चाहिँ सकभर नखाने, बोइल गरेको खानाहरू खाने, अनि मुङको दालहरू खाने, परवल खाने, गुलाबजल खाने, मिश्री खाना खाने, सर्बत खाने आदि इत्यादिहरू चाहिँ जुन चाहिँ शरीरलाई चाहिँ फाइदा गर्छ।
हजुर
जर्मिङ चाहिँ भर्खर टुसा लागेको 2-3 दिन चाहिँ चनाहरू केराउहरू 2-3 दिन राखेर चाहिँ उमारेको चनाहरू खाइदिने, बिहान उठेर मनतातो पानी एक गिलास खाइदिने, विभिन्न शरीरमा चाहिँ स्याउ जुन फलफुलहरू हुन्छ त्यो चाहिँ थोरै थोरै खाइदिने र फ्रिक्वेन्टली 3 घन्टाभन्दा लामो समय खाली पेट नबस्ने र बिहान उठेर दुधको चिया चाहिँ खाँदै नखाने, दुधको चिया नखाने, एकदम हर्बल चियाहरू खाने, जडीबुटीको चियाहरू खाने, तातो पानी खाने।
हजुर
अब एकदम दुधको चिया भने दुध र चियापत्ती जुन हामीले चाहिँ अहिले बजारमा पाउँछौँ त्यो चियापत्ती र दुध सँगै पकाए मिसायो भने त्यसले एउटा चाहिँ विष निकाल्छ, त्यसले चाहिँ शरीरमा झन् ग्यास्ट्रिक फर्मेसन बढाइदिन्छ।
हजुर,
त्यो कारणले गर्दा दुधको चिया चाहिँ सकभर नखाने, कफी चियाहरूले चाहिँ अलिकति ग्यास बढाइदिने हुनाले
बिहान हजुर विशेष गरी श्रोताहरू ध्यान दिनु होला, बिहान उठ्ने बित्तिकै चाहिँ दुध चिया खानु भएन, चियापत्ती हालेको चिया दिउँसो एक दुईचोटि बरु खान सकेला उपाय लागेन भने, तर मर्निङमा चाहिँ या त ग्रिन टी अथवा अर्ग्यानिक टी या ब्ल्याक टी त्यही खानु भयो भने रहेछ, त्यो चाहिँ खाँदा भयो।
एकदम एकदम हो, एकदम त्यो गर्नु पर्यो। र हामीले मेन गरेर चाहिँ खाना नहुने कुराहरू ग्यास्ट्रिकको कन्डिसन अथवा हामीले चाहिँ खान नहुने त्यो के भन्दा बढी चिल्लो पदार्थहरू, पिरो पदार्थ, अमिलो, धेरै नुन भएको मसलायुक्त खानाहरू, तातो अनि चाहिँ धेरै तातो धेरै चिसो, कफी, मदिरा, पिज्जा, बर्गर, मोमो, चाउमिन, चाउचाउ, दालमोट, बेकरी, मैदाबाट बनेका प्रकारहरू सकभर चाहिँ यिनीहरूलाई चाहिँ नखाने, चिन्ता, भय, तनाव, आक्रोश र दिनमा सुत्ने बानी चाहिँ सकभर राख्दै नराख्ने, यी मेनहरू चिजहरूलाई चाहिँ त्याग्न सकियो भने पनि धेरै ग्यास्ट्राइटिसबाट चाहिँ कभर गर्न सकिन्छ।
दर्शक त्यही त आज एकदमै श्रोताहरूले आज एकदमै डिटेल्स रूपमा ग्यास्ट्रिक भन्नु थियो, जो पनि यत्तिकै पेट दुखो ग्यास्ट्रिक, पेट ढुस्सो भयो ग्यास्ट्रिक, जे पनि ग्यास्ट्रिक ग्यास्ट्रिक भन्नुहुन्थ्यो। आज श्रोताहरूले पनि एकदमै राम्रोसँग थाहा पाउनुभयो होला कि ग्यास्ट्रिक सम्बन्धी दर्शकले एकदमै धेरै जानकारी दिनुभयो। र सबैभन्दा मेन त मुख बार्न सक्यो भने हामीले, र अहिले दर्शकले भने जस्तो चाहिँ खानेकुरा हामीले यदि खान सक्यौँ भने ग्यास्ट्रिक बिस्तारै आफै निको हुँदै जान्छ र यसले चाहिँ हामीलाई के अरे उसको रूपमा पनि हामीले चाहिँ सहयोग गर्छ, मतलब त्यो समस्याबाट ग्रसित हुनलाई पनि यसले मतलब मद्दत गर्छ, हामी त्यहाँ निस्केर आउन सक्छौँ है त्यो दुःख झेल्नुभन्दा। अब डाक्टर साहब, अब जाँदा जाँदै अन्तिममा हामी आइसकेका छौँ होइन। एउटा चाहिँ जस्तै कहिलेकाहीँ राति के हुन्छ डाक्टर साहब भने ग्यास्ट्राइटिस भएको पेसेन्टहरूलाई मैले पनि परिवारमा देखेको छु कि राति अचानक पेट दुखिदिन्छ होइन, कहिले उल्टी हुन्छ उल्टी आउँदैन, कहिले चाहिँ के अरे पेट फुलेर ढुस्स हुन्छ।
हो,
त्यो अवस्थामा न अस्पताल जान सकियो न औषधि किन्न जान सकियो भने त्यो बेलामा घरेलु उपाय जस्तै हजुरलाई थाहा हुन्छ डाक्टर साहब आयुर्वेदको भइसकेपछि घरेलु उपाय के हुन्छ कि त्यस्तो अचानक इमर्जेन्सी पर्दा राति यो खायो भने चाहिँ एकछिन सन्चो हुन्छ भन्ने यसो त्यो एउटा टिप्सका साथ अनि हामी बिदा माग्नु डाक्टर साहब।
मैले थोरै दुई चारवटा चाहिँ कुराहरू गरेँ। सामान्य हामीले घरमा गर्न सकिने 1 लिटर जति मनतातो पानीमा थोरै 1 चिम्टी जति नुन राखेर 10-15 मिनट त्यो त्यत्तिकै राखेर अलिकति थोरै पानी भमिट गरिदियो भने पनि पेटमा भएको अम्लीय पदार्थ बाहिर निस्किन्छ अनि त्यसले राहत गरिदिन्छ है। 1 लिटर पानीमा अनि 1 चिम्टी
1 लिटर पानीमा 1 चम्चा नुन।
नुन राखेर, हजुर 1 चिम्टी नुन राख्ने, 1 लिटर पानीमा मनतातो पानीमा 1 चिम्टी नुन राख्ने, त्यो पानी पिउने, 10-15 मिनट पछाडि त्यो पानी चाहिँ भोमिट गरेर हातभित्र अलिकति हात छिराएर अनि चाहिँ बाहिर भोमिट गरिदियो भने पनि त्यो एसिड चाहिँ तुरुन्त बाहिर जान्छ र अनि त्यो तत्काल राहत, एकदम ग्यास्ट्रिकको राहत हुन्छ।
ओके, हजुर
एउटा चाहिँ प्रक्रिया सक्नुभयो भने।
हजुर हजुर
दोस्रोमा एउटा चाहिँ एक दुईवटा मैले अलि अर्को पनि सक्नेभरिले नरिवलको पानी, मिश्री पानी बनाएर चाहिँ मनतातो पानीसँग, मनतातो दुधसँग खानापछि 3-4 पटक पिउने भयो भने पनि यसले पनि राहत, तत्काल राहत दिन्छ। अनि आफूले घरमा भएको चाहिँ जस्तै अमला रसहरू, घिउकुमारीको रस गुदी निकालेर, कुरिलोको रसहरू, कुष्माण्ड कुरिलोकोहरू, गुर्जोको रस, त्रिफला, ल्वाङको ल्वाङ, तेजपात, पुदिना आदि मिसाएर चाहिँ पानी पकाएर खायो भने पनि यसले पनि तुरुन्तै अलिकति चाँडै नै रिल्याक्स गरिदिइहाल्छ ग्यासलाई चाहिँ।
हजुर।
अनि अरू भएन, अरू चाहिँ केही पनि पाएन भने घरमा चाहिँ हामीसँग मनतातो पानी हुन्छ, ज्वानोको सुप र हिङ, थोरै हिङ, ज्वानो र अलिकति थोरै सिद्धे नुन राखेर चाहिँ खानिदिनु भयो भने तुरुन्तै त्यसलाई पनि तुरुन्तै ग्यासलाई चाहिँ एकदम आनन्द गरिदिइहाल्छ। अर्को कुरा हामीसँग भएको चाहिँ मह, मुला, सक्खर, गुर्जो रातभरि भिजाएर बिहान खायो भने पनि धेरै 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 फाइदा गर्छ। यी कुराहरू चाहिँ सामान्य घरमा चाहिँ गर्न सकिने उपायहरू भयो।
त्यो कहिलेकाहीँ हजुर इमर्जेन्सी जस्तै हजुरले भनेको चाहिँ अब सबैभन्दा सजिलो चाहिँ मैले देखेको श्रोताहरू, राति यदि तपाईँलाई अचानक गाह्रो भयो, जस्तै अब उकुस मुकुस भयो, पेट फुल्यो अथवा चाहिँ तपाईँलाई त्यस्तो भयो भने चाहिँ ज्वानो हालेर होइन, हजुरले ज्वानो हालेर हिङ अलिकति हालेर चाहिँ उमालेर खायो भने त्यसले चाहिँ इमिडिएट राहत दिन्छ। बिहान त हामी फेरि चिकित्सकमा जान सक्छौँ। डाक्टर साहब धेरै धेरै धन्यवाद, आज हामीलाई यो गेस्ट्राइटिस अम्लपित्त रोगबारे यत्तिका धेरै जानकारी गराइदिनु भयो होइन। यति डिटेल्समा आज मैले पनि जान्न पाएँ, त्यस्तै श्रोताहरूले पनि यो कुराहरू धेरै जान्न पाउनुभयो होला र आफ्नो जुन ग्यास्ट्राइटिसको समस्या छ त्यसबाट निदान पाउन सक्नुहुन्छ। यी कुराले चाहिँ हजुरले एकदमै ध्यान दिनु होला। डाक्टर साहबले भनेका कुराहरू तपाईँलाई यदि प्रोग्राम बार बार सुन्न चाहनुहुन्छ भने तपाईँ टाइम्स एफएमहरू जुन एफएमको युट्युब च्यानलमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद, कार्यक्रममा आइदिनु भयो, यतिकै जानकारी गराइदिनु भयो।
धन्यवाद रितेश सर। अनि यति बेरसम्म चाहिँ यो कुराहरू सुनेर, हाम्रो कुराहरू सुनेर सहयोग गरिदिनु भएकोमा श्रोता बन्धुहरूलाई पनि धन्यवाद, धेरै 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 धन्यवाद। यी सबै कुराहरू मैले जति अहिले कुरा गरेँ, यी सबै कुराहरू चाहिँ एउटा बताइएका कुराहरू सामान्य ट्रिटमेन्ट हुन्। तपाईँलाई चाहिँ अधिक जानकारी चाहियो, यसबारे अरू धेरै कुराहरू जान्न चाहनुभयो भने नजिकको चिकित्सकसँग आएर त्यसको परामर्श गर्न सक्नुहुन्छ, अथवा चाहिँ श्रीखण्ड आयुर्वेद कुलेश्वरमा आउनुभयो भने पनि मैले हजुरलाई भेटेर अझै राम्रो चाहिँ के गर्न सकिन्छ त्यसमा गरिदिन्छु। र यसरी मेरा कुराहरू सुनेर, हाम्रो चाहिँ कुराहरू चाहिँ झन्डु स्वस्थ जीवन कार्यक्रम सुनेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, धन्यवाद डाक्टर साहब। श्रोताहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर ऋषि केशव भूषाल, आयुर्वेदिक फिजिशियन। यदि यहाँलाई कुनै त्यस्तो गेस्ट्राइटिस सम्बन्धी कुनै समस्या छ भने तपाईँहरू पनि डाक्टर साहबलाई सम्पर्क गर्न सक्नुहुन्छ। श्रीखण्ड आयुर्वेद कुलेश्वरमा उहाँ आफ्नो प्र्याक्टिस गर्नुहुन्छ क्लिनिकमा। फेरि एकचोटि भन्दैछु, श्रीखण्ड आयुर्वेद कुलेश्वरमा हजुरहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। र यो गेस्ट्राइटिसको बारे जानकारीका साथै आजको कार्यक्रमको समय यहीँ समाप्त भएको छ। अर्को हप्ता फेरि अर्को एउटा विषयवस्तु, अर्को एउटा उपचार पद्धति, स्वास्थ्य सम्बन्धी कुनै न कुनै प्रस्तुति लिएर म उपस्थित हुनेछु। म रितेश पोखरेल, यस कार्यक्रम प्रस्तुता, आजलाई बिदा चाहन्छु। तपाईँको यो साता स्वस्थमय रहोस्। धन्यवाद।
नमस्ते, म संगीतकार राजु सिंह। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ Times FM 90.6 megahertz. You deserve better.